नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परभ्य परपादुकाभ्य आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो नमः श्री गुरुपादुकाभ्यो नमो नमः श्री गुरुपादुकाभ्यः। श्री गुरु शरणं मम। श्री गुरुदेवको महिमा, श्री गुरुदेवको चरण कमल भगवत भक्तिको एकमात्र साधन भन्ने जानेर बडो सावधानीपूर्वक उहाँको चरण कमलमा म वन्दना गर्दछु। श्री गुरुदेवको चरणमा प्रेम भयो भने उत्तम गति प्राप्त गर्न सकिन्छ र हाम्रो सम्पूर्ण आशाहरू पुरा हुन सक्दछन्। श्री गुरुदेवको कृपाले नै यो दुःखको भवसागर हामीले तर्न सक्छौँ, अरू कुनै उपाय छैन। चक्षुदान दिलै जन्मे जन्मे प्रभु से दिव्य ज्ञान हृदय प्रकाशित, प्रेम भक्ति जहाँ हैते अविद्या विनाश जाते, वेदे गाए यहाँ र चरित्र। सन्त महापुरुष शास्त्रहरूले श्री गुरुदेवको महिमाको गान गर्नुहुन्छ कि श्री गुरुदेवले नै हृदयमा दिव्य ज्ञानको प्रकाश छरिदिनुहुन्छ, उहाँले नै बन्द आँखा उघारिदिनुहुन्छ, उहाँले नै हाम्रो जन्म जन्मान्तरका सबै पाप कल्मसहरू नष्ट गरिदिनुहुन्छ। त्यसैले उहाँले भगवान्सँगको प्रेम भक्ति पनि प्रदान गर्नुहुन्छ। त्यसैले सारा वेदशास्त्र आदि श्री गुरुदेवकै महिमाका गान गर्दछन्। हे गुरुदेव, हजुर करुणाका सागर हुनुहुन्छ, अधमजनहरूका बन्धु हुनुहुन्छ, मनुष्यका अधिपति भगवान चाहिँ मानिसहरूका जीवन हुनुहुन्छ। त्यसैले हे प्रभु, ममाथि दया गर्नुहोस् र हजुरको चरणारविन्दको छाया प्रदान गर्नुहोस् भन्दै हामी शिष्यवर्ग सबैले यसरी श्री गुरुदेवको प्रार्थना गर्नुपर्दछ र श्री गुरुदेवको तिनै लोकमा यस फैलोस् भनेर यसरी बारम्बार हामीले प्रणाम गर्नुपर्छ। हामीले गुरुनिष्ठ भयो भने नै हामी इष्टनिष्ठ हुन्छौँ, भगवतनिष्ठ हुन्छौँ। बिना गुरुनिष्ठ कुनै पनि कार्य हाम्रो सफल हुँदैन। अब हामीले आफ्नो गुरुनिष्ठ, आफ्नो इष्टनिष्ठ, आफ्नो भगवतनिष्ठ भएर आफ्नो एउटा भजन जुन प्रक्रिया छ त्यसरी हामीले आफ्नो धर्म, संस्कृति, परम्परा हामीले जुन भनिरहेछौँ, पाँचवटा विषय छ, हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचान भनेर विगतका दिनदेखि हामीले यसरी गइरहेको थियौँ। यो चाहिँ कहिले सिद्ध हुँदै रहेछ, यो चाहिँ कहिले सुधार हुने रहेछ, यो कहिले पुनर्स्थापना हुने रहेछ भन्दाखेरि जब हामी गुरुनिष्ठ भक्त बन्छौँ। एउटा मन्त्र छ कि मेरो भक्ति गुरुको शक्ति फुर मन्त्र ईश्वर उवाच भनेर, यो साबरी मन्त्र भन्छ यसलाई, जुन भगवान शिवजीले रचना गर्नुभएको। हामीले यसरी यो मन्त्र, यसरी मेरो भक्ति गुरुको शक्ति, हामीले यसरी मन्त्र जप्दाखेरि बल्ल हाम्रो कुनै पनि कार्य सम्पादन गर्न सक्छौँ हामीले। अनि त्यही कारणले हामीले सबै शिक्षकवर्गलाई के आह्वान गर्न चाहन्छौँ भने सबै आफ्नो कुल परम्परा एउटा आफ्नो गुरुनिष्ठ भएर, आफ्नो पितृनिष्ठ भएर हाम्रो धर्म, परम्परा, संस्कृति, एउटा प्रकृतिको हामीले अनुसरण गऱ्यो भने हामी सबै हाम्रो जीवन यसै जन्ममा कल्याण हुन्छ। त्यसैले सबै शिक्षकवर्गहरूलाई फेरि पनि मैले आह्वान गरेँ कि आफ्नो गुरुनिष्ठ हुँदै, गुरुहरूलाई सम्मान गर्दै, हाम्रो गुरु कजिजनहरू जो हुनुहुन्छ उहाँहरूलाई सहयोग र साथ दिँदै हामी यसरी हामीले सेवाटेवा पुर्याउन सक्यो भने आगामी दिनहरूमा हाम्रो जीवन एकदम सार्थक पनि हुन्छ र यसै जीवनमा हामीले यो मनुष्य जीवनलाई जुन आत्मसाक्षात्कार जुनको मार्ग छ त्यसमा आत्म कल्याण गर्दै हामीले जुन भगवत यात्रा, जुन निर्वाणको यात्रा हामी अगाडि बढ्न सक्छौँ। यही भन्दै सबैलाई गुरुनिष्ठ भक्त हुन आह्वान गर्दै मेरो यो दुई शब्द, यो अन्तिम दुई शब्द यहीँ विराम गर्न चाहन्छु। जय सीताराम।